कसलाई दलाल भन्नु भन्नु त? अनि दलाल दलाल भन्नुहुन्छ, तपाईँले के बोल्नुभयो? सभ्यता नभएको बोल्न पनि अलिकति।
ए भेष, नयाँ भेष होइन, नयाँ।
पनि स्वतन्त्रबाट उठेर जित्नु आवश्यकता छ। यसरी गर्नेले हल्ला नगरिदेऊ। राई धरान 10, तर उहाँ चाहिँ हाल अहिले
मामा आज पैसा कति आयो?
आज 5,07,000 होइन, 5,07,000 एक एउटा, अनि एउटा चाहिँ सुम्निमा पारोङलाई 2,500 गरी जम्मा 5,09,500 आएको छ, 500 आएको छ।
हजुर। यो चाहिँ कहाँ कहाँबाट सहयोग आयो मामा?
यो धरान 10 को होइन, विशाल पदबाट हो, तर उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ।
हजुर।
उहाँ मेरो गुरुजी हो, गोरख बहादुर राई, धरान 10, तर उहाँ चाहिँ हाल अहिले युकेमा हुनुहुन्छ र उहाँको आर्मी नम्बर हो 21151657। सार्जन मेजर हुनुहुन्छ, मेजर हुनुहुन्छ उहाँ। अनि उहाँको श्रीमती विष्णु कुमारी राई र छोरी सबिना राई दिपा, अनि छोरा चाहिँ दिपेश राई, र उहाँहरूको एकमुष्ट गरी परिवारबाट चाहिँ 5,07,000 पठाउनु भएको छ उहाँले।
5,07,000। ओहो, भनेपछि एउटै फ्यामिलीबाट है?
एउटै फ्यामिलीबाट पठाउनु भएको छ। अनि उहाँले चाहिँ धरानको लागि सन्देश लेख्नु भएको छ। उहाँले भन्नुभएको छ कि नमस्कार दत्त साहब, तपाईँले सुनाइदिनु होला धरानवासीलाई, काम गर्नेलाई काम गर्न देऊ, नगर्नेले हल्ला नगरिदेऊ, सक्छौ भने तिमी सघाउ, सक्छौ भने तिमी चुप लाएर बस, अर्काले गरेकोमा तिमीलाई आँखी नगर।
ए हजुर।
धरान बनाउनको लागि मेयर साहब अगाडि बढेको छ, तपाईँहरू पनि उहाँले सघाएर गर्नुहोस्। तर हो ठिक छ, खबरदारी त गर्ने हो, तर त्यति साह्रो पाइप काट्ने र हुच्ची मचाउने अनि नाना थरीको भन्ने खबरदारी गर्ने त्यो अलिक सुहाएन, त्यो तिम्रो गल्ती हो, तिमी आफै पतन हुनको लागि त्यो भइरहेको छ भनेर चाहिँ उहाँले यसरी चिठी लेखेर भन्नुभएको छ।
एउटा सन्देश।
अनि अर्को सन्देश छ, दत्त भाइ, हामी युकेबाट हेरिरहेका छौँ कि पानीको पम्प धरानको चारकोसीबाट लिक गर्नुहुन्छ, पानीको भाप तल झरेको छ, त्यो पम्प रात दिन बिग्रिने छ, त्यो पम्पले भरोसा हुँदैन, पम्प सुक्खा भयो भने 2 मिनटमै पम्प ध्वस्त हुन्छ र त्यो पम्पलाई रिपेयर गर्न त्यति नै 15-20 लाख खर्च लाग्छ। जति त्यहाँदेखि त्यो बनाउने मान्छे पनि नेपालकै केटाहरूलाई, नेपालकै मान्छेलाई बनाउनु दिँदैन, खालि इन्डियाबाट ल्याउनु पर्छ। अनि अर्को कुरो, त्यो पम्प चल्नेको लागि बिजुली इन्डियामा बेचिसकेको छ नेताहरूले, त्यो बिजुली अचानक धरानमा आएन भने पानी कसरी खान्छ भन्छन्। त्यसले गर्दाखेरि पाइपबाट ल्याउनु भनेको पछिसम्म छोरा नाति पुस्ताको सम्म पुग्छ। त्यसले गर्दा तपाईँहरू नआत्तिनुहोस्, हामी डोनेसन पठाउँदै गर्छौँ, कराउने कराउँदै गर्छ, तपाईँहरूले पाइप तानेर ल्याउनुहोस्। मेयर साहबले बुद्धि पुर्याएर काम गर्नुभएको छ, उहाँ दिमागदारी हुनुहुन्छ। उहाँ किन बोल्नुहुन्छ, सबैले कमेन्ट्स गरेको छ उहाँ किन बोल्नुहुन्छ भनेर, तर उहाँ बोल्नुको खास उद्देश्य हो ऊ एक्लै छ, स्वतन्त्रमा ऊ एक्लै छ, उसलाई सबैले पार्टीको मान्छेहरू सानोले पनि कराउँछ, पार्टीको भनेको चाहिँ धेरै पार्टीका हुन्छन्, त्यस्तो कराएको कुरा तल वार्ड वार्डमै छेकिदिन्छ र ठुलो हुनु दिँदैन। तर मेयर साहब चाहिँ एक्लै भएको हुनाले भएको छ, त्यसले गर्दा आउने एक्लै भएको छ। अब आउने 84मा मेयर साहब माथि उठ्यो भने तल वार्ड वार्डमा पनि सबै वार्डका अध्यक्षहरू पनि स्वतन्त्रबाट उठेर जित्नु आवश्यकता छ, होइन भनेदेखि धरानमा मुस्किल पर्छ। र हामी विदेशमा भएका हामी सपोर्ट गर्छौँ, प्लस हामी भोटको समयमा सबै आउन तयारी छौँ, आउनु पनि पर्छ भन्दै यो सन्देश दत्त भाइ यही के अरे।
मिडियाबाट तपाईँले प्रचार गरिदिनुहोस् भनेर मैले प्रचार गरेको छु। जय धरान, जय गोरखा सेवारो।
जय धरान सेवारो। र मामा विशेष गरेर होइन तपाईँहरूकै लाउरेहरू टिम बुपु लाउरेहरूले धेरै सहयोग गर्नु भएको छ होइन कोकाको खानेपानीमा। अब दोस्रो खानेपानीमा पनि त्यसै गरेर सहयोग जुट्ला त,
हजुर,
त्यसै गरेर दोस्रो खानेपानीमा पनि त्यसरी गरेर सहयोगहरू।
सहयोग गरिरहेको छ, आउँदैछ यी 5 लाख 10 लाख कति आउँदैछ।
हजुर हजुर
कोका यहाँ मैले यहाँ देखाइनँ, यी हरेकले यहाँ पठाइरहेको छ।
हजुर।
यहाँ तपाईँलाई म सुनाउँछु।
यो खाने यो चाहिँ कोकाको खानेपानीको लागि ओहो, अहिलेसम्म कति जति लगभग आयो त?
यो कोकाको लागि, कोकाको लागि त धेरै आएको छैन, त्यही 1-1.5 लाख मात्रै आएको छ।
हजुर।
तर कसैले पाइप किनेर दिएको छ।
ए हजुर हजुर
यहाँ अब जस्तै यहाँ भन्नुभएको छ श्री कुमार याखा जम्मा 10,000 मात्र, यसमा चाहिँ एउटा पाइप किन्नु होला, त्यहाँदेखि भाडा पनि खाजा पनि खाने गर्नु होला।
हजुर।
नवीन चेम्जुङले भन्नुभएको छ मैले 25,000 पठाएको छु, अनि यहाँ 3वटा पाइप किन्नु, बाँकी चाहिँ भाडा तथा खाजामा भनेर यसरी यसरी सबै यसरी आउँदैछ।
ए हजुर हजुर।
यहाँ
धरानबाटै हुनुहुन्छ कि धरान बाहिरबाट पनि हुनुहुन्छ?
यो धरान बाहिर पनि छ, यहाँ हेर्नुहोस् है।
हजुर।
देवी कुमारी गुरुङ माछापुच्छ्रे गाउँपालिका भनेपछि कहाँ पोखरा 8बाट उहाँले पनि आधा पाइप दिनुभएको छ।
हजुर।
अर्को सुनकुमारी गुरुङ माछापुच्छ्रे गाउँपालिका घले खर्क उहाँले पनि 3,000 दिनुभएको छ।
पोखराबाट।
अनि सुमित्रा गुरुङ पुन शोभा गुरुङ सुब्बा उहाँहरूले पनि 17,000 पाइपको लागि दिनुभएको छ। अनि त्यसै गरी उहाँले अर्को फेरि त्यही व्यक्ति प्रतिमा दिम्माली राई को परिवारबाट 20,051 रुपियाँ यसरी पाइप किन्ने पैसाहरू एक एक पाइप यसरी दिँदै आएको छ।
भनेपछि कोकाको सेकेन्ड पाइपलाई पनि खर्चहरू आउँदै रहेछ।
अनि अर्को एकजना छ मान्धोज लिम्बू धरान 19 भिक्टोरिया, उहाँले पनि 20,000 3वटा पाइप जसो तसो गरेर किनेर लानु भने।
हजुर।
शशिकला राई उहाँले 15,000 दिनुभएको छ दुईवटा पाइप र खाजा खर्च र भाडा, विशेष गरी भाडा। किरण साक्य 24,000 दिनुभएको छ। यसरी यो त्यसकारण चाहिँ यसरी आउँदैछ, निकै नै आइसकेको छ।
ओहो, यो चाहिँ बिल सहित होइन, यो चाहिँ पानीको, यो चाहिँ पानीको होइन, यो चाहिँ सुम्निया, यो चाहिँ सुम्निया पारुहाङको भनेपछि छुट्टै छुट्टै रहेछ होइन मामा?
यो पानीको यो पनि पाइपको लागि खर्च भनेर दिनुभएको छ।
ए हजुर हजुर।
यो अब म
भनेपछि यो डिपोजिट पनि छुट्टै छुट्टै गर्नुपर्ने हो कि कसो मामा?
यो छुट्टै छुट्टै यो अहिले मैले गरेको चाहिँ डिपोजिट गर्ने चाहिँ यो चाहिँ सुम्निमा पारुवाङको होइन, अनि यो सुम्नी पारुवाङको यो चाहिँ अर्कै खातामा डिपोजिट गर्छु
हजुर हजुर। ए भनेपछि तपाईँको के अरे पैसा एकैचोटि तपाईँलाई जिम्मा दिए पनि तपाईँले घुलमुल नगरिकन सुम्निमा र पारुहाङको फाल्टै, खानेपानीको फाल्टो फाल्टै डिपोजिट गर्नुहुन्छ हो?
फाल्टै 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 राख्नुपर्छ, फाल्टो फाल्टो। अब जो व्यक्तिले दिन्छ नि होइन, अब कैलाश कुमारले दियो, उहाँ झापाबाट आएर होइन, झापाबाट ऊ खास चाहिँ श्रमदान गर्न आएको, पानी पर्यो के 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 भएर उसले नगरेको मात्र।
हजुर। हजुर। आज आज
उहाँकै नाममा यसरी ब्याङ्कमा जम्मा गरेको छ।
भनेपछि कतिपयले त भन्नुहुन्छ नि त अब खानेपानीको होइन सुम्निया पारुहाङको पैसाहरू एकै ठाउँमा आउँछ, कसरी डिपोजिट हुन्छ र गोलमेल हुन्छ कि भन्ने पनि हुन्छ नि त।
होइन, यहाँ हेर्नु न, यसरी बेग्ला बेग्लै छ।
हजुर। भनेपछि मामाको हिसाब किताब एकदम छर्लङ्ग छ होइन, बुझ्ने गरेर।
ए देख्नुभयो होला नि, यो सुन्नीमा पाराङको हो, यो तपाईँको खानेपानीको हो।
खानेपानी।
अब अर्को म देखाउँछु फेरि, यो माथि फलाइचा फुलबारी बेग्लै छ, यसरी बेग्लै छ।
ए ए फलैचा फुलबारी भनेपछि तपाईँको त अनि मामा अफिस त मान्छेले कोठामा बनाउनु हुन्थ्यो, तपाईँले त ब्यागमै बनाउनु भएछ त।
ब्यागै हो, यहाँ दुई तिनवटा छ। अनि माथि आरा धरानको बेग्लै छ, मैले उता उसलाई राख्नु दिएको छु। अनि त्यहाँदेखि अर्को कुरो यो माथि पदयात्राको त्यसको बेग्लै छ, ट्याङ्कीको बेग्लै छ, साबुनको अस्ति बेग्लै थियो, बेग्लै सके।
पदयात्राको फेरि बेग्लै छ।
यसरी हाम्रो चाहिँ बेग्लै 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 सिस्टममा जाँदैछौँ।
भनेपछि एकदम तपाईँलाई यति धेरै हिसाब किताबहरू गरिराख्दाखेरि कहिलेकाहीँ दिमाग खाँदैन यति धेरै हिसाबहरू मिलाउनको लागि? नमस्कार नमस्कार। ल ल हो हजुर खाँदैन है।
त्यो रहेछ के अरे दिमाग खाने कुरा आउँदैन।
र अहिले मामा साबुन फ्याक्ट्रीको कुरा गरी।
यो यसो छ कि अब जस्तै यो पैसा आयो नै, यो चाहिँ ट्याक्कै यहाँ प्याक गर्यो,
हजुर हजुर। ए औ
अनि यो ब्याङ्कमा गयो।
ओहो।
अनि हरेक चिज आफ्नो आफ्नो नाममा शीर्षकमा ब्याङ्कमा गएपछि कहाँ अनि हुन्छ र यी त्यसरी अब शीर्षकको ब्याङ्कमा यसरी ठ्याक्कै आफ्नो आफ्नो शीर्षक ब्याङ्कमा हालिदिने, शीर्षक ब्याङ्कमा जान्छ, जुन ब्याङ्कमा गयो त्यहाँ गएर चेक गर्ने हो।
ए हजुर हजुर।
शीर्षक वाइज राखिदिएको छ, मिस्टेक नहोस् भनेर
एकछिन मामा पैसा
यसरी ब्याङ्कमा शीर्षकमा जाने।
सट्ट ब्याङ्क कतिखेर डिपोजिट गर्नुहुन्छ त मामा?
हजुर,
कतिखेर डिपोजिट गर्नुहुन्छ त?
अब ठ्याक्कै 10 बजे।
कुदिरहेको 10 बजे।
अब अहिले यहाँ कति 8:30 भयो होइन, अब 9 बजी म यहीँ बस्छु, कहीँ हल्लिँदिनँ।
ओ हजुर हजुर हजुर।
यो पैसा उठाइसकेपछि अनि म ठ्याक्कै मानि ब्याङ्कमा जान्छु।
ब्याङ्कमा गएर अनि खाना खानु कतिखेर भ्याउनुहुन्छ तपाईँ?
त्यो खाना मलाई चाहिँ जसले प्रश्न गर्छ खानाको मलाई एलर्जी लागेर आउँछ,
हजुर हजुर। किन मामा?
म भ्याउनै भ्याउँदिनँ।
अन्त त्यही त भन्छु त, तपाईँले कुदिरहेको देख्छु म होइन, मामाले चाहिँ कतिखेर खाना खानु हुँदो रहेछ भनेर विचार गर्छु क्या म।
हजुर, अब यसो छ, म तपाईँलाई यसमा राम्रो कुरा के भन्न चाहन्छु भने देश विदेशमा हेर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मैले टाइम खानाको छुट्याएँ, नुहाउने टाइम छुट्याएँ, म कति बेला गएर सुत्छु भन्ने टाइमहरू खोज्दै म खाएर आज त रिल्याक्स गर्छु भन्यो भने विकास हुँदैन।
हजुर।
यो चाहिँ म जसरी घुँडा टेकेर काम चाहिँ सक्नुपर्छ।
त्यही त मामा, तपाईँलाई होइन अब बिहानै यहाँ हुनुहुन्छ, त्यसपछि फेरि पदयात्रामा जानुहुन्छ, फेरि अनि दिनभरि उतै हुनुहुन्छ, फेरि घरि ब्याङ्कमा कतिखेर पुग्नुहुन्छ, घरि अफिसमा मेयर साहबको अफिसमा आउनुहुन्छ होइन, त्यही भएर चाहिँ एकदम बिजी हुनुहुन्छ क्या तपाईँ पनि।
अब ताराबाराको लागि अर्कै छ, यी ताराबाराको लागि अर्कै छ।
हजुर हजुर। ओहो, फेरि तार कहाँ लाउने मामा तारबार?
यो वन विभागबाट आएको स्वीकृत आएको छ। यो ताराबारा चाहिँ ओ माथि हाम्रो खानेपानी के अरे यो क्षेत्र जलधार क्षेत्रलाई संरक्षणको लागि पनि ताराबाराको लागि आएको छ।
हजुर।
म अलिक भ्याएको छुइनँ त्यसलाई,
ए
ऊहरू चाहिँ आइसक्यो अथराइज यसरी लगाउनु भनेर बजेट भनेको 25 लाख अब बजेट चाहिँ आइसक्यो भनौँ न।
हजुर। ए बजेट आइसक्यो।
अब यो सिग्नेचर गरेर उहाँले दिएपछि त आयो भनौँ न, होइन, आइसकेको छ।
हजुर हजुर।
अब म त्यसमा चाहिँ अलिकति ढिलो भएको कारण चाहिँ, नभएको कारण चाहिँ यो पहिले त्यो पदयात्रा सकौँ, तपाईँहरू पनि आइदिनुहोस्, हेरिदिनुहोस्, त्यता पनि मिडिया गरिदिनुहोस्।
सकौँ।
अनि त्यो सकेपछि चाहिँ म है अनि त्यहाँदेखि म चाहिँ ताराबारामा पनि लाग्छु।
हजुर। भनेपछि पदयात्राको काम कहिलेसम्म हुन्छ मामा?
अब एक महिनामा मैले चिलिम सक्नुपर्छ, ढिलो भनेको एक महिना पनि छैन, आज 7 गते होइन, अब त 21 दिन छ, 21 दिनमा सक्नुपर्ने।
एक महिनामा जसरी भए पनि सक्नु पर्यो। हजुर हजुर। ए भनेपछि यो के अरे जेठभरि सक्नुपर्ने हो?
अहिले म माथि जान्छु, दौडधुप एकदम दौडधुप, अहिले म माथि पुग्नुपर्छ।
भनेपछि तपाईँलाई दौडी धुप छ। त्यही त म तपाईँ कति धेरै बिजी हुनुहुन्छ होइन, खाना कतिखेर खानुहुन्छ होला, कतिखेर भ्याउनुहुन्छ होला होइन, कुदिरहेको देख्छु।
अब के गर्नु, विकास त्यसै नहुँदो रहेछ, खाएर बसेर मात्रै नहुँदो रहेछ।
हजुर।
ठिकै छ त, झन् रोग लाग्दैन, स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
हो, स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो मामा।
बाटोमा खाँदै हिँड्ने हो, कहिले पाउरोटी चेप्छु, कहिले उता जान्छ म्याकडोनल्ड चेप्दै हिँड्छु। अब अहिले मेरो खाजा भनेको एकछिन त्यहाँ कुन चाहिँ रोटी मलाई मन परेको छ, पाउरोटी बोक्यो, पानी खाँदै उकालो लाग्ने, अनि त्यहाँदेखि बेलुका जाने हो
हजुर। बेलुका चाहिँ खाना खानुहुन्छ होला होइन मामा?
हजुर।
बेलुका चाहिँ खाना खानुहुन्छ होला।
अनि त्यस पछाडि खाना,
हुन्छ मामा,
बेलुका चाहिँ म खाना नखाइ सक्दिनँ।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हस् मामा, ल ल है, सबै दिदीबहिनीहरूले के पाउनु भयो यसरी?
ल सेवा।
हामीले चाहिँ भेष पाइयो।
ए भेष, नयाँ भेष होइन, नयाँ भेष, ओहो नयाँ।
नयाँ पाइयो अहिले।
ल
एउटा कुरा भन्छ है बहिनी, के भन्छ भने यो धरान बजारको मान्छेले के भन्छ भने मोबाइलमा मात्रै पानी आएको छ, यहाँ धारामा चाहिँ पानी आएको, नालामा पानी आएको छैन भन्छ।
हजुर।
तर यो धरानभरि हरियो परियो ल आफ्नो कोठेबारी।
चाहिँ हरियो पार्यो कि के पार्यो अरे, कोसीबाट बोकेर लिएर पार्यो अरे, त्यसो भन्छ।
हजुर। हो
मोबाइलमा मात्रै पानी आएको छ भन्छ, अनि के चाहिँ खायो, कहाँको मान्छेले लिएर खायो त, त्यस्तो भन्छ के।
भन्छ।
अनि हामीले दुःख गरेको त केही काम छैन त।
ए हजुर हजुर।
त्यस्तो भन्दाखेरि त हामीलाई चित्त दुख्छ कि, धेरै चित्त दुखेको छ।
ए त्यही भएर चित्त दुख्यो हजुरलाई। हो हुन्छ आमा, हस्।
खालि मोबाइलमा मात्रै पानी आउँछ, यो नराम्रो कुरा गर्छ एकदमै यिनीहरूले। त्यो धन्यवाद बहिनी, पाएँ।
हुन्छ, हस् हस् हस्। ल भेष पाउनुभयो आज होइन? भेष, नयाँ भेष होइन?
हामीले पायौँ बहिनी।
ओहो, यो लोगोवाला होइन? ओहो ल उल्टो भयो।
लुगाहरू यसो देखाएर यस्तो पारेर।
ओ हुन्छ हुन्छ, खुसी हुनुहुन्छ नि आज? ओहो
खुसी छौँ नि, यो लायो भने त डर पनि भएन, साथी
पुरानो चाहिँ थियो होला तपाईँहरूसँग होइन? पुरानो चाहिँ थियो होला, नयाँ चाहिँ।
होइन, हामी त नयाँ मात्रै हो।
ए
साथी पनि चिनिन्छ नि त यसले, यो लायो भन्छ, यो
श्रमदान गरेको त भेष पाएको त आज हो।
ए
लाएन भन्छ को को।
को को नचिन्ने? ओहो हजुर हजुर, बल्ल श्रमदाता हुनुभयो।
अब अब चाहिँ साथी चिनिन्छ, नभए यस्तो कसरी चिन्छ?
यति धेरै मिहिनेत पछि होइन?
ओरिजिनलै हामी भयौँ अब त श्रमदाता।
ओहो यो भेष पाउनको लागि होइन तपाईँहरूले कति धेरै श्रम गर्नुभएको छ होइन?
यो त अब श्रम गर्दा यो त लाउनु खोज्छौँ न, अब डेली नै आउने हो, डेली लाउने हो अब त।
आज दिल्ली लाउने? ओहो
यो त अति आवश्यक रहेछ क्या, यो हाम्रै पहिचान, हाम्रो चिनारी पनि रहेछ क्या यो श्रमदाताको।
हजुर हजुर। किनभने होइन तपाईँहरूले यति धेरै मिहिनेत गर्नुभयो होइन, यो भेष जस्तो मान्छेले पाउनुहुन्न होइन, त्यो पनि मेयर साहबको हातबाट पाइरहनु भएको छ होइन।
त्यही भएर एकदम खुसी लागेको छ आज सरले दिनुभयो। हजुर हजुर हजुर,
यो भेष लगाइसकेपछि चाहिँ तपाईँहरू एकदम
एकदम यसले हामीलाई एकदम ऊर्जा दिन्छ, इमान्दारिता, ऊर्जा।
हजुर इमान्दारिता होइन, कसैलाई ढाँट्ने छल्ने काम नगर्ने होइन, देश विकासका लागि काम गर्ने।
हजुर छैन, हजुर।
यो भेषमा पनि लेखिएको छ होइन, म देश सोच्न सकु, हजुर म देश बोल्न सकु भनेर लेखिएको छ होइन।
यसको किमत पनि चुकाउनुपर्छ हामीले। हजुर हजुर,
यसै गरी नै तपाईँहरू सधैँ
सधैँ हामी एकदम श्रमदाता, एकदम हामी देशभक्त हो हामी।
हजुर हजुर
हाम्रो एकदम विकासको लागि हामी जहिले पनि ज्यान तन मन दिएर हामी लाग्नेछौँ।
लाग्नेछ। हुन्छ, हस् ल, हस् नाना, ल हस् हस्, ओके बाई बाई।
लागि पनि राखेको छ।
ल ल ल बाई बाई नाना। ल अहिले चाहिँ हामी क्रस अर्ग्यानिक ग्रिन टीमा छौँ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ ज्यूले चिया खाने यो पसल हो र यसै श्रमदाताहरू यहाँ विभिन्न ठाउँबाट जुरिन आउनुहुन्छ र यसै गरेर आज चाहिँ हाम्रो श्रम अभियन्ताज्यूहरूलाई मेयर हर्क साम्पाङज्यूले नयाँ टी-सर्ट दिइसक्नुभयो। उहाँहरू आफ्नो बाटो लागिसक्नुभयो भने यहाँ केही सहयोगहरू मामाले अघि नै वाचन गरिसक्नुभयो र केही हाम्रो मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउने महानुभावहरू पनि हुनुहुन्छ। ओहो आमा आमा आमा, तपाईँले त कति धेरै ए हजुर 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 हो
ल साथीहरूलाई लगिदिएको मेरो अनि माथि अब फोटो खिच्नु पर्ने छ यसको, सबैको भेषे भेष लाएर अनि छुट्टीमा लगेर के के खाएर माथि खिच्ने अरे।
ए हजुर ओहो ओहो आज तपाईँहरूको छुट्टी होला होइन?
छुट्टी
ओहो कहिलेदेखि काम सुरु हुन्छ?
13 गते ऐतबारदेखि।
ए आइतबारदेखि। ओहो अब तपाईँ छुट्टीको बेला के गर्ने आमा?
र त छुट्टी बेला टाउको दुख्छ र अस्ति टाउको दुखेर झन्डै मरिन म त। अनि यस्तै त्यहाँ यस्तैमा हिँड्यो भने मात्रै नभए टाउको दुखेर हुरुक्कै जान्छु म त।
त्यसो भए आमा श्रम पार्कमा होइन घुम्न आउनु पर्यो, पर्यटन भएर। अरू दिन श्रमदाता भएर होइन, अब चाहिँ पर्यटन भएर घुम्न आउनु पर्यो।
हजुर त्यसै गर्नु पर्ला, टाउको दुखिहाल्छ हौ घर के के सोचेर बस्यो।
हजुर ल हेलो, तपाईँले त यो पनि पाउनु भएछ नि।
लु गएकै भएको छ।
म मार्फत
ओहो उल्टो उल्टो भयो, उल्टो भयो।
अस्तिको छुटेको थियो नि, छुटेको थियो अस्ति।
ओहो यो सुम्निमा र पारुहाङको लागि हो है। ओ तपाईँले सहयोग गर्नुभएको थियो?
म मार्फत मैले लिएर यो पठाइदिनु पर्यो।
ए तपाईँ मार्फत आउनुभएको। ए पठाइदिनु पर्ने। ओहो ओ कति लाखको?
खतरा छ।
50,105 रुपियाँ।
50,105। हो ताम्रपत्र पाउनुभयो उहाँले होइन। उहाँको नाम के हो?
जसराज गुरुङ, अमेरिका।
श्री जसराज गुरुङ, अमेरिका, हाल अमेरिका। ओहो अमेरिकामा हुनुहुँदो रहेछ होइन। के भन्न चाहनुहुन्छ त यही मिडिया मार्फत हजुर उहाँलाई?
दाइलाई धेरै धेरै धन्यवाद।
ओहो
दाजुको बहिनी नेपाल आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, अनि यो लिएर पठाइदिनु भन्नुभएको छ। मैले आज लिएको छु, दाजुले हेर्नुहुन्छ।
हजुर ओहो र यो पनि के अरे दाइ तपाईँले पाइसक्नु भएको छ होइन, यहाँ नानाले राखिदिनु भएको छ।
मैले पाइसकेको छु। तपाईँको बहिनी नेपाल आउँदा मलाई कन्ट्याक्ट गराउनु, सारा धरान घुम्न आउँदा
हजुर आराधना घुम्न आउँदा होइन। केही सन्देश दाइलाई
त दाइलाई अब म भन्छु।
भन्छु। हुन्छ हस् हस् ल।
कति पुर्याउँ भनेको?
एउटा बन्डल पुऱ्याउनु भनेको
हामीलाई चाहिँ त्यो तपाईँहरूले पैसा पाउनुहुन्न भन्ने कुरो पनि भयो।
घरहरू सबै बनिसकेको छ, 14 फिटको धेरै नै भइहाल्यो।
पोहोरकै साल म पोहोर समितिको अध्यक्ष पनि थिएँ त्यतिखेर। पोहोरै मैले भन्दाखेरि 14 पुग्दैन तपाईँहरूको त्यो लुप बाटोमा 14 पुर्याउनु भने पैसा दिने हो अलिकति भन्ने कुरो भयो, पुग्दैन।
अनि बाटोमा 14 पुग्दैन
त्यसले गर्दाखेरि हामीले अहिले त्यो मापदण्ड त पुरै निकास पनि भएको बाटो होइन त्यो, मात्रै उहाँहरूको एउटा घडेरी हो, कसै तर्कँदैन त्यहाँ, मात्रै एउटा 10 फुट बाटो पर लिएको छ। उहाँले बाटो भएको जग्गा नै लिएको, माथिबाट त्यो के भन्छ कृष्णपथको तेर्सो बाटोमा मुख भएको 1.5 कट्ठा जग्गा लिनुभएको, अनि आफूले 1.5 मिटर राख्नुभयो त्यहाँ त्यो बाटोलाई तल झर्नलाई। गुठेलसँग किन्छु भन्नुभएको रहेछ, त्यो मान्छेले दिएन जग्गा, नदिएपछि अब यहाँबाट चाहिँ हामी फाल्नु पऱ्यो भनेर उहाँ चाहिँ हाम फाल्नु भएको त्यहाँ।
हाम्रोतिरबाट आयो।
अनि काट्दै लाँदाखेरि उहाँले चाहिँ लाख नेपाली
त्यस्तो होइन, तपाईँको जुन मापदण्ड छ नि त्यो मापदण्डदेखि म जान पाएँ, त्यहाँदेखि म जान पाएँ कि पाएँ एउटा कुरा।
होइन, 3-4 जना छन् किन्ने, म बाहेक अरू 3 जना छन् त्यता घडेरी भएको अरूको।
त्यो त्यता म जान पाएँ एउटा मात्रै मेरो कुरा। मैले जब कि त्यो बाटो छ 14 फिटको, त्यो पछि मैले अर्को तपाईँको हाम्रो काखलेसँग लिएँ नि, देवजीको काकीले बेचेको जग्गादेखि मैले उता जान पाउँछु कि पाउँदिनँ, त्यो कानुनले के भन्छ, त्यो बाटोमा म काट्न पाउँछु, त्यो मात्रै मेरो, त्यो मात्रै भन्नुहोस्।
त्यो एक मिटर
अनि हाम फाल्ने अरू कुरा होइन, त्यो बेसमा बोल्नुहोस् न तपाईँहरू, जानु पाउने कि नपाउने, यो यति सार्वजनिक ठाउँमा बोल्नु पर्यो,
अनि त्यहाँ त्यो बाटोमा त 1 मिटर त त्यहाँ काटेर छोडिदिएकै छ नि त तपाईँले त्यो जग्गामा त, त्यो जग्गामा त 1 मिटरमा काटेर छोडिदिएकै छ नि।
बोल्नु पर्यो। हो, जानु पाउने कि नपाउने?
मेरो घरको छज्जी त्यो बाटोमा 3 फिट जति गइछ आउँछ। त्यो छज्जी मुनिको भाग पनि बाटोको लागि भनेर अहिले निजी बाटोको लागि हामीले प्रयोग गरिरहेका छौँ।
अनि तपाईँहरू उतादेखि जानु उतादेखि जानु भन्नुहुन्छ, फेरि भूमाफिया अरे हामी नभन्नु, त्यसरी नबोल्नु, अपव्याख्या नगर्नु।
त्यो हिसाबले हेर्ने हो भने त
सबको मान्छे आफ्नो सम्मानका साथ बोल्नुपर्छ।
होइन, हामी व्यापारी होइन नि त,
व्यापारी होइनौँ त
कानुनी
हामी व्यापारी होइन नि त,
हामी, तपाईँ व्यापारी हो।
व्यापार गर्नु मिल्छ, तपाईँको धेरै छ भने त व्यापार नगर्ने, गर्नु पर्यो नि, त्यो त तपाईँको कुरा हो।
होइन हामीले व्यापारै गरेका छैन।
व्यापार गर्नुपर्छ, रोक्नु मिल्छ, गर्ने हो, तर नीतिसँग कसैलाई असर नपर्ने गरी, असर नपर्ने गरी बाटोघाटोको सन्दर्भमा तपाईँहरूको बाटो मैले उ गरेँ, जुन बाटो प्रयोजनको लागि छोड्नु भएको छ त्यो 10 फिट 14 फिट कायम भइसक्यो, त्यो बाटो कायम गरेर लाने कि नलाने, अब पाउने कि नपाउने,
होइन, व्यापार गर्नुहोस् कि तपाईँको आफ्नो जग्गाको गर्नु भन्ने कुरा हो क्या। हाम्रो जग्गामा आएर तपाईँले आफ्नो नकाट्नुहोस् भन्ने कुरा हो।
14 पुग्दै पुग्दैन त्यहाँ,
मापदण्डको कुरा गर्नु तपाईँले,
एक मिनट
प्रतिवेदन के आएको यहाँ?
होइन त्यहाँ त्यो प्रतिवेदन हामीले बनाएको, हामीले दिएको छैन।
स्थानीय निकायले मान्ने कि नमान्ने?
मापदण्डको कुरा गर्नु हो भने त मेरो घरै जान्छ सबै, त्यति लामो
विकासको लागि विनाश त भइहाल्छ कि दाइ, मिलेर जानु पर्यो, तर त्यसमा कन्टिन्युटी हुने कि नहुने, त्यो विनाश हुन्छ भने त्यसलाई
होइन। मिलेर किन मिल्नु पर्यो? किन होइन, तपाईँले किन मिल्नु पर्यो?
तपाईँले मापदण्ड भन्नु भने सबै
हामीले हेर्ने कि नहेर्ने भन्ने कुरासम्म चाहिँ जायज कुरा हो, सामाजिक कुरा हो, तर दिन्न भन्नु चाहिँ असामाजिक कुरा हो, बुझ्नुभयो?
हाम्रो जोतेको सबै उहाँले किन्नु त्यही हो कुरा।
तपाईँको मुनाफाको लागि हामी मिलेर जानुपर्ने।
मुनाफा तपाईँले पनि त्यसो गर्नुपर्छ, सबैको त्यो
मुनाफा होइन, पुर्खौली जग्गा बसेको होइन, सबैले किनेरै बसेको आफ्नै।
हाम्रो पुर्खौली जग्गा हो, हाम्रो
हाम्रो
पुर्खौली हो,
पुर्खौली
तपाईँहरूको हो भने उहाँले किन्नु भएको होइन, कसै दाइले किन्नु भएको होइन, किशोर दाइहरू किनेर बस्नु भएको होइन।
जग्गा हो, ठुलाहरूको पुर्खौली जग्गा किशोरको कुरै भएन। यहाँ चर्पा
अनि दाइले फेरि म मुखिया कि म मुखिया भन्नुहुन्छ क्या, म मुखिया भनेको छ। हामीहरूले म मुखिया बनिन्छ, नहुने मान्छेले किनेर जग्गा घर बनाउनु पाइँदैन र।
बाउको
म मुखिया कि म मुखिया भन्नुहुन्छ किशोर दाइले ख्यालको होइन।
जे होस् कि अब हाम्रो निजी
दाइ
अनि हाम्रो नभएको सुको मान्छेले किनेर जग्गा घर बनाउनु पाइएन र।
जग्गा, निजी सम्पत्ति हो, त्यो निजी सम्पत्ति हो, अर्काको सम्पत्ति
म मुखिया भने हामीले दलाल भन्यो, कसरी दलाल भन्यो, कसरी दलाल भन्यो ठुलो भन्नुभयो।
ए दिदी, ए दिदी, ए दिदी,
काटेन
अनि दलाल दलाल भन्नुहुन्छ तपाईँले, के बोल्नुभयो?
एकछिन ए दिदी, एकछिन,
अर्काको सम्पत्तिमा आएर तपाईँ
सभ्यता नभएको बोल्न पनि अलिकति।
एकछिन। तपाईँहरूको अब ऊ भयो कि अहिले जुन बनाउँदै गरेको जुन बाटोलाई होइन, यो छलफलको टुङ्गो नलागुन्जेलसम्म नबनाइदिनु। न्यायिक समितिमा मैले लेखिदिएको छु होइन।
हाम्रो त त्यो ड्रेन पुरै भत्किएको छ, हाम्रो हिँड्ने बाटै छैन त।
होइन होइन होइन, सुन्नु न, न्यायिक समितिमा के अरे छलफल हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ के गर्ने गर्नु है, विवरण यहाँ
अनि
यसो गर्नु पऱ्यो मेयर साहब।
अनि हाम्रो ड्रेनहरू सबै भत्किरहेको छ, हामी त स्लब बनाउन
मेयर साहब,
त्यो त बनाउनु होइन।
आँटेको छौँ, गाडी जाँदैन।
अब त्यो बन्दै गर्दा हुन्छ।
सुन्नु न, बाटोहरू बनाउने जिम्मा भनेको सरकारको हुन्छ, हामी बनाउँछौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूको पनि सहयोग चाहिन्छ। तपाईँ हामी मात्रै बनाउन सक्छौँ भन्ने पनि होइन, तपाईँहरूको पनि चाहिन्छ।
हाम्रो त बाटो भन्दा पनि हाम्रो आँगनै भनौँ न, हाम्रो
हाम्रो आँगन हो, आँगन दुईवटा आँगन जोडेर हामीले बाटो बनाएको।
दुईटा आँगन जोडेर हामी हाम्रो आँगन हो, बाटो
सक्नुहुन्छ।
अनि त्यसो भने एकछिन न, त त्यसो भने एकछिन न, यदि त्यसो हो भने दुईजनाको सेटब्याक छोडेर एकछिन न, 5-5 फिट छोडेर तपाईँको चाहिँ नि 10 फिट भयो, त्यो 5-5 फिटको सेटब्याकको 10 फिट जुन आयो त्यसलाई चाहिँ हामीले आफ्नै समझदारीमा होइन, तपाईँको वल्लो घर पल्लो घर मिलेर अस्थायी रूपमा निकासको मात्रै गरिराखेको हो भन्ने हो तपाईँको।
होइन क्या त्यो। आँगन हो त्यो, हाम्रो बाटो होइन। हजुर हजुर हो हजुर हजुर हो, हाम्रो त्यही हो।
अब सुन्नु है, यदि त्यसो हो भने 14 फिटको बाटो कायम छ भनेर चाहिँ किन लेखेको त्यो बाटो?
त्यो कसले लेखेको? त्यो चाहिँ मिस्टेक लेखेको क्या, कसले?
कसले लेखिदियो?
यो चाहिँ यो जग्गाको व्यापारीले नै लेखाएको होला सायद,
होइन, यस्तो छ प्राविधिकले
यो व्यापारीले देखाउन सक्छ, हामीले
होइन होइन,
हामीले लेखाएको छैन।
हेर्दाखेरि थाहा हुने कुरा, त्यो त्यस्तो कुरा नगर्नु, त्यो घोलाको कुरा त्यो नगर्नु नि।
यस्तो छ कि यो बाटो नि सुन्नु न, यो बाटो हाम्रो 14 फिटको हो कि होइन भन्ने कुरा पनि हामी हेर्छौँ होइन। अब हाम्रो चाहिँ तपाईँको रेकर्डमा बाटो चढिसकेको छ भन्ने कुरा लेखेको छैन त प्राविधिकले, उसले त्यतिकै त नलेख्नु पर्ने हो होइन, कसैले लेख भनेर लेखेको त होइन होला।
नगरपालिकामा छु, एकछिनमा गर न भनेको मेयरसँग
अब त्यो त
यदि त्यस्तो रहेछ भने हामी खोज्छौँ, यदि त्यस्तो रहेछ भने हामी खोज्छौँ होइन,
अब होला नि, के के हुनसक्छ।
त्यो खोजेर छानबिन गरिदिनु न।
खोजेर छानबिन हुन्छ। र कसैले आफ्नो मनको गीत लेख भन्दाखेरि प्राविधिकले
ठिकै छ सर।
त्यही त लेख्ने होइन, कसैको निजी हुँदैन नगरपालिका त।
लेख्न मिल्दैन होइन, त्यो त हुँदैन। त्यसले गर्दाखेरि त्यो के रहेछ त्यो पनि हामी सत्यता छानबिन गर्छौँ नि ल है। ल यहाँहरूलाई मैले बिदा दिएँ है।
सरलाई एउटा
नबाटो
बाटो चाहिँ बन्नलाई रोक्नु भएन मेयर साहब, होइन?
हामी बाटो बनाउने मसिन हामीले
त्यो बाटो बन्दै गर्छ,
मैले त्यहाँ उ गरेको
सबै बनिसकेको छ ल।
सुन्नु न, बाटो बन्दै गर्छ कि।
छ, मैले लेखिदिएको छु है, मैले लेखिदिएको छु होइन, त्यो अनुसार छ।
ए हजुर,
तर अहिले तपाईँहरूको यो टुङ्गो नलागुन्जेल चाहिँ विवाद ननिकाल्नु न है, केही हुँदैन, लागिहाल्छ, टुङ्गो लागिहाल्छ, टुङ्गो लागिहाल्छ है, टुङ्गो लागिहाल्छ।
होइन, बाटो बन्दै गर्दा पनि के फरक पर्छ मेयर साहब?
उहाँको त्यो छ नि त निवेदन, त्यसले गर्दाखेरि के अब त्यो टुङ्गो लाग्छ। त्यस पछाडि त्यो बाटो यदि होइन हाम्रो उसमा कायम भएको रहेछ भने त्यही कायम अनुसार जानु पर्यो। तपाईँको सुन्नु न, तपाईँ
पुर्जा नै अब हाम्रै नाममा छ पुर्जा, त्यसको पुर्जै हामीसँग छ, हाम्रै नाममा छ पुर्जा,
त्यही त पूर्जा त छ कि, तर नेपाल सरकारमा चढाएको हुन्छ नि त
छैन चढाएको,
छैन,
हो।
नेपाल सरकारको चढाएकै छैन।
छैन, चढाएकै छैन।
चढाएको छैन।
बाटो चाहिँ बनाउँदै गर्छ मेयर साहब हामी, होइन?
त्यो हेर्छौँ हामी ल।
त्यसले बाटो बन्दै गर्दाखेरि त्यसले असर कसैलाई पनि गर्दैन।
त्यो होइन यस्तो छ त्यो
निजी बाटो भएर तपाईँले चम्पादेवीलाई बेच्नु भयो नि त, उहाँले बेचेर त कान्छाले घर किनिसक्नु उनीसँग यहाँ तपाईँको हेर्नु नि,
चम्पाको फर्काएको मात्रै छ
ल
मैले
होइन,
त्यो मैले दिइसकेँ
हामीलाई होइन, हामीलाई दियो, हामीलाई बाटो बन्द इजाजत दिनु।
होइन, तपाईँले दिएको जग्गामा 1 मिटरको छ, 1 मिटरको छ त्यहाँ।
है, समितिको नै
त्यहाँनिर हाम्रो केटाकेटी लड्ने कत्रो भौली बाटो राखेको छ।
तल बहुत भएको छ हामी।
अनि
अनुसार चाहिँ 14 फिटको बाटो हो। 14 फिटको बाटोलाई चाहिँ वरतिर परतिरबाट 2-2 फिट तपाईँको चाहिँ मिचेर 10 फिटको मात्रै बनाइँदैछ। त्यसले गर्दाखेरि बाटो रोक्का गरी पाऊँ भन्ने प्रविधिको त्यो खालको त्यो प्रकृतिको त्यो भाषाको निवेदन आएको छ क्या। अब हो कि होइन रहेछ त तपाईँहरूले बाटो मिचेको भन्ने कुरा छलफल हुनु परेन।
नक्सा छ, अब ल्याउनु ठिकै ठिकै हो।
ल त्यो गरिन्जेल गरौँ न ल।
यहाँ सरलाई म एउटा कुरा भन्छु, हाम्रो जुन अगाडि 10 फुटको बाटो थियो, उहाँलाई पछाडिबाट 14 फुटको बाटो छोड्नु चाहिँ कसले इजाजत दियो त?
उहाँले
अगाडि नै हाम्रो अगाडि नै सानो छ त।
त्यो
उहाँले प्लटिङ गर्नुको लागि 14 फुटको बाटो बिचमा चाहिँ 14 फुटको बाटो कसले चाहिँ दियो इजाजत उहाँलाई चाहिँ?
त्यो पनि म खोज्न लाउँछु है,
हो, त्यो समस्या त त्यहाँ पनि छ नि त।
उहाँको जग्गामा जे गरे पनि हामी त रोकिन नि त, हामीलाई रोक्ने त थियो होला नि त।
अनि हाम्रो बाटो हेर्नु खाल्डो छ, नानीहरू लग्यो भने के हुन्छ?
त्यो पनि उ गर्छु नि म ल। यो
होइन, बाटो चाहिँ बनाउन गर्दा त्यहाँ त अब के
हाम्रो अब सबैको छ, हाम्रो
होइन
हामी बनाउँदै गर्छौँ मेयर साहब,
टाइमको छलफल चाहिँ छ।
त्यो ट्रेनमा पनि
यस्तो छ
बाटो बनाउँदा कसैलाई
गइरहेको
हौ, यस्तो छ, सुन्नु न,
असर गर्दैन त्यसले।
बाटोले असर कसैलाई गर्दैन।
बाटोले असर गर्दैन कि।
हामी बरु बत्ती अब तपाईँको होइन, बरु
ल मैले तपाईँहरूलाई बिदा दिएँ हजुर, ल बिदा दिएँ हजुर, मैले
होइन, हामीलाई बाटो छेक्न चाहिँ नदिनु।
हामी पछि उठाउँछौँ त्यसलाई, होइन?
बिदा दिएँ, मैले
टाइल टाइल मात्रै बिछाउने हो, हामी बन्दै
टाइल बिछाउनु
बिदा दिएँ होइन, मैले
गर्छौँ। तपाईँले यतिकै इजाजत दिनुभयो, हामी टाइल बिछाउँदै गर्छौँ।
बिदा दिएँ यहाँहरूलाई ल।
हामी टाइल चाहिँ सर हामी न।
छलफल गर्नुपर्छ ल, छलफल गर्नुपर्छ है, छलफल गर्नुपर्छ।
जग्गा हामीसँग टचै छैन।
त्यहाँभन्दा पछाडि मेरो जग्गा छ, अनि उहाँहरूको बाटो निजी अरे, त्यो बाटो चाहिँ हामी हिँड्न नपाउने अरे, अनि उनीहरूले अहिले बनाएर चाहिँ वाल लाउने अरे क्या। अनि त्यो त न्याय हामी कहाँ खोज्ने त? न्याय त यहाँ मेयर साहबसँग खोज्नु पर्यो। त्यो मेयर साहबले हामीलाई न्याय दिलाउनु पर्यो नि। त्यो अगाडिको त्यो बाटो निजी बाटो भनेको त सबैको निजी हुन्छ नि, त्यो त अब सरकारमा दर्ता गरेर दर्ता हुने हो नि, होइन र? मेरो विचारमा चाहिँ कसो सरकारले त नगरपालिकाले ल्याउ बाटो खोलेर हिँड भनेर त दिँदैन नि त कसैलाई पनि।